भोल्युम छ नि, भल्युम उयो डिक्रिज हुनु हेर्नुहोस्, सानो भएको।
गर्नु आउँछ मलाई, आउँछ त।
मलाई गाडी चलाउन आउने भने भिडियो गर्नु दिन्थेँ नि म। त्यो चाहिँ आइबिएम।
तपाईँलाई अस्ति गएको जग्गा थाहा छ? अस्ति गएको थाहा छ? मलाई थाहा छ त।
उता है मारोस्।
दिदी, उहाँ दोकान छ कि, त्यहाँ दोकानमा नि त्यो फ्री पाउँछ त।
ए ल खाने, खानु नि त, खानु नि अन्त म उयो गर्छु।
अन्त खानु नि, अन्त कसरी हुन्छ?
लु म उयो गर्छु त अन्त।
अस्ति भनेको होइन भाइ।
अँ
पल्टाइ खाँदैछ, दालहरू रहेछ हौ। नानीको आमा रहेछ है।
ए अँ, यहाँ चाहिँ हामी रम्फू गएर आएको हाम्रो भाइको गाडीमा। अनि मैले भेटेँ पारीको हाम्रो बहिनी, अन्त यहाँ दिदी, अन्त बिछेन।
छितेन।
यो चाहिँ के अरे उयो रङ्पो वेस्ट बङ्गालपट्टि।
ला अब जाम भयो।
अझै कुन चाहिँ फोन पो तपाईँको?
यो ओप्पो, तर यसको साउन्ड जाँदैछ नि
कति वर्ष भयो? 2-3 वर्ष भयो।
चेन्ज गर्नुपर्छ दिदी, चेन्ज गर्नुपर्छ।
हजुर।
28,000।
यो जग्गाको नाम के भन्छ? सेल्फी डाँडा हो कि होइन?
यो मामखोलाको यतापट्टि हौ, सेल्फी डाँडा कहाँ भन्छ यसलाई?
किर्ने र माम खोलाको बिच होइन? अनि यो चाहिँ ए तार खोला र माम खोलाको बिचको यो जुन चाहिँ रोड थियो चुरेको थियो आधा होइन, अहिले चाहिँ यो अलिकति बडा चौडा धेरै नै बढाएको छ।
तारखोला र मामखोलाको बिच हौ यो।
अनि यहाँ हेर्नुहोस्, फ्रीको पाउडर पनि तपाईँहरूले यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ चुट्कीमा छ, चुट्कीमा। ए माम खोला यो चाहिँ यस्तो मजाको, पुरा मनपर्छ मलाई यो तार खोला माम खोला साइड चाहिँ फरेस्ट एरिया भएर कि दामी छ। हाम्रो पनि हुनु चाहिँ फरेस्ट एरिया हो, तर सबै रेलवे प्रोजेक्टले चिन्ने पारिसकेको छ पहाडहरू। आइसकेँ अब चेन्जहरू गरेर त्यहाँदेखि चाहिँ भिडियो अपलोड गर्छु है। अनि सबैजनालाई thank you for watching है। अनि लाइभ भिडियो मैले हालेको थिएँ है नोर्वे होइन। अनि तपाईँहरूलाई यहाँको जग्गाहरू हेर्नु मन छ भने पनि गएर हेर्नु सक्नुहुन्छ है त। अनि thank you for watching.